बस न बाबु।
ए हुन्छ,
अनि के छ त साइला?
हाल खबर त ठिकै छ दिदी।
चिया खाने? सुचा खाने कि गुलियो चिया खाने?
अब यस्तो गर्मी छ, चिया चाहिँ नहोला।
होइन साइला, तिम्रो भान्जी त हङकङको आइडीवाला होइन त?
हो नि दिदी, मेरो आफ्नै भान्जी हङकङको आइडी पाएको 3 महिना भइसक्यो क्या दिदी। अनि तर आज अचानक किन सोध्नु भयो क्या तपाईँले?
घुमाइ फिरे के कुरा गरौँ साइला, तिम्रो नि भान्जी बिहा भएको छैन, मेरो नि छोरा बिहा भएको छैन कि?
हो नि दिदी, भएको छैन क्या, भएको छैन।
हो, त्यही भएर तिम्रो भान्जी र मेरो छोराको कुरा मिलाएर लगान जुराएर बिहा गरिदिनु पाए उनीहरू उतै बस्छ क्या। अब तिम्रो भान्जी पनि आइडीवाला, अब मेरो छोरा आइडी नभएर के गर्नु त, ह्यान्डसम छ। अब उनीहरू बिहा गरेर उतै बसेपछि रमाउँछ, कमाउँछ, बुढेसकालमा अलिअलि नै आउँछ, के चिन्ता भनेको। अब तिमी हामी पो नेपालमा बसेर के गर्नु सकेन त। अब यिनीहरू त उतै बस्छ, कमाउँछ, के छ त तिम्रो विचार?
तपाईँको कुरो त ठिकै हो डोल्मा दिदी। अब तपाईँले खोजेको मैले खोजेको आजकल केटाकेटीले मान्ला त? त्यही पनि म एकचोटि दिदीलाई सोधौँला नि, हुन्न दिदी?
मेरो छोराले पनि केटी नपाएको होइन त साइला, केटीको त लाइन लागेको छ। आज गाइरे गाउँको लौरीको छोरीको पनि कुरा आइरहेछ मलाई। अब तिम्रो भाइजी हङकङ आइडी भएकोले अलिकति आश भएको मात्रै हो, त्यही पनि आजकलको केटाकेटी बिहा गरेर पछि दुःख नपाओस् भनेर चाहिँ सोचेको के। अनि के छ त तिम्रो विचार?
हजुरको कुरो चाहिँ सोह्रै आना ठिक हो दिदी। अब मेरो दिदीले पनि मैले भनेपछि करिब करिब दिदीले कुरा काट्नुहुन्न, अब दिदीले भनेपछि भान्जीले पनि मानिहाल्छ। अब कुरो 100% तपाईँहरूलाई पो फाइदा हुने भयो त, तर घाटा त यो साइलालाई पो हुने भयो त दिदी।
साइला, तिमीले चाहिँ के घाटा भयो, मलाई चाहिँ के नाफा भयो, कुरा नलुकाइकन भन त।
ल सुन्नुहोस् दिदी, फाइदा नम्बर 1, तपाईँले आइडी वाली बुहारी पाउनुहुन्छ। फाइदा नम्बर 2, अब मेरो दिदीले पनि तपाईँको छोरा ह्यान्डसम झैँ पाउनुहुन्छ। अब फाइदा नम्बर 3, अब मेरो भान्जीले पनि ह्यान्डसम बुढो पाउनुहुन्छ। त्यति मात्र कहाँ हो र दिदी, छोरा बुहारीले तपाईँलाई पनि हङकङ घुमाउन लान्छन्। अनि यता गएर उता गएर घाटा त यही साइलालाई हुन्छ नि, होइन र दिदी? हेर्नुहोस् दिदी, यो घाटाको व्यापार यो साइलाले अहिलेसम्म गर्न जाने छैन। अब भान्जी मिलाइदिएपछि त यसो साइलोको पनि चुलोमा आगो बल्न परेन दिदी।
थाहा छ, थाहा छ साइला, तिमीले नि घाटा हुने काम गर्दैन, अब मैले पनि सित्तैमा काम लाउँदैन नि त।
हजुरलाई त यो काममा 100% फाइदा छ नि दिदी। त्यही भएर पो दिदी घुमाएर खाली हात मैले काम गर्दिनँ भनेर भनेको। अब मान्छेको चोला आज छ भोलि के होला। अब हजुरको पनि पैसा सकिहाल्यो, अब बुढी भइहाल्नुभयो, अब अनुहार मात्र राम्रो भएर के गर्ने दिदी? यसो राम्री बुहारी त भित्राउनु पर्यो नि, होइन र दिदी? अब जति कुरो गरे पनि कुरो यस्तै हो, अब भित्ता पनि कान हुन्छ भन्छन्। अब धेरै कुरा नगरौँ, अब साइलाको हात पनि खाली नहोस्। अब यो साइलाको हात खाली भएन भने यो साइलाको भान्जी हजुरको बुहारी पक्का। अब तपाईँले पनि अब भान्टा भुन्टो नाता नात्नी खेल्न पाइहाल्नुहुन्छ, अब तपाईँको हात पनि खाली हुँदैन। कुरो बुझ्नुभयो नि डोमा दिदी?
अब तिम्रो आइडी भएको भान्जी मेरो बुहारी भयो भने त्यो हाइटको उता कुनामा छ नि आनाको 80 लाख हो, त्यहाँको जग्गा 4 आना तिम्रो नाम गरिदिउँला।
भयो भयो दिदी, तपाईँले म माथि दया गरेको देख्दा तन्केर हजुरको खुट्टा ढोग्नु मन थियो।
तर के गर्ने, हिजो राति डाँठ सर्किहाल्यो। ढुक्क हुनु क्या डोल्मा दिदी, मेरो भान्जी तपाईँको बुहारी बनाउने मेरो जिम्मा। ल दिदी म गएँ है त दिदी।
छोरा, के गरेको तैँले यो? को हो यिनीहरू? को लिएर आएको यत्रो मान्छे?
आमा, ऊ तपाईँकी बुहारी, म उसको बेहुला, ऊ मेरो बेहुली।
यो हुनै सक्दैन। म भरि मान्दै मान्दैन। जहाँबाट लिएर आएको त्यताबाट खुरुक्क जाऊ। यो भरि हुँदै हुँदैन, म मान्दै मान्दैन। जहाँबाट लिएर आएको खुरुक्क त्यता लिएर जानु।
आमा, उसको मामा र आमाले नि मानेनन्। तपाईँले पनि मैले धेरैचोटि भनेको हो, हाम्रो विवाह गराइदिनुहोस् भनेर, तपाईँले पनि मान्नु भएन। ऊ बिना म बाँच्न सक्दिनँ, म बिना ऊ बाँच्न सक्दैनन्। त्यसो भएर यो निर्णय गर्न पुग्यो आमा, मलाई माफ गरिदिनु होला।
म तिम्रो आमा, तिमी मलाई नसोधिकन जताततै केटी लिएर आएर म बेहुली मान्छ होला त? तँ पण्डित, तँ मेरो बानी थाहा छैन? मलाई नसोधिकन मेरो छोराको बिहा गरिदिने?
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो। मेरो गल्ती केही छैन दिदी, मलाई त जबरजस्ती उठाएर लगेर जबरजस्ती मन्त्र पढ्न लागेको हुन्, यसमा मेरो केही गल्ती छैन डोमा दिदी।
तँ राई जेठो, आज मलाई नसोधिकन तिमी पनि त्यो बाहुनसँग मिलेर बिहा गरिदिने?
हन कसो अरे, मलाई चाहिँ गाली नगर्नु है डोमा दिदी, हामी त जन्ती मात्रै आएको हो।
आमा, यसमा पण्डितको अनि मेरो साथी राई जेठाको र मेरो कुनै पनि साथीहरूको गल्ती छैन। मैले तपाईँलाई अघि नै भने नि, हामी एक अर्का बिना बाँच्न सक्दैनौँ, त्यसैले हामीले बिहे गरेको हो।
आमा, हामीले गल्ती गरेकै हौँ, हामीलाई स्वीकारिदिनुहोस् न आमा।
प्लिज हामीलाई स्वीकार दिनुहोस् आमा।
तैँले मेरो कुरा मानेन, तँ मेरो छोरा होइन, म तिम्रो आमै होइन।
ठिक भन्नुभयो आमाले।
अनि भान्जी, तिमीले त बेलैमा बुद्धि बिगार्यौ नि।
अनि छोरी, तिमीले नपुग्दो के थियो र? मेरै दुश्मनको छोरासँग बिहे गर्नुपर्छ तिमीलाई?
अनि दिदी, यसरी बुद्धि बिगार्न चाहिँ नहुने थियो।
तिमीहरू बिहे नै गर्ने भए हामी बिहे गरिदिन्थ्यौँ नि त, यसरी भाग्नै पर्छ त।
यसरी बिहा गर्दैछौ, बिहा गर्नु त इष्टमित्र चाहिन्छ, आफन्त चाहिन्छ, बाजागाजा चाहिन्छ, खोइ।
जिन्दगी धेरै लामो छ बहिनी, तिमीले दुःख पाउँछौ।
यसरी बिहा नै गरिसकेछन्, बेकारमा हामी अन्त अन्त खोजेर हिँड्यौँ। ए केटा, यसरी भागेर बिहे गर्नुपर्छ भनेर कसले सल्लाह दियो? कसले भन्छ? त्यसलाई म बङ्गरा फुस्याउँछु म तँलाई।
मलाई त उठाएर ल्याऊ, यो सबै प्लान मिलाउनु त राई जेठो।
ए, यो सबै प्लान मिलाउने राई जेठो हो? अब त्यसको पनि फुस्काउँछु म बङ्गरा।
होइन कसो अरे, होइन बेहुलाले बेहुली पायो, बेहुलीले बेहुला पायो, अनि बङ्गरा चाहिँ यो राई जेठा खुस्काउने?
ए, सबै प्लान पनि मिलाउने, अझ दाँत खुस्काउने भनेर ठुला कुरा गर्ने?
कस्तो खालको मान्छे होला, सपनामा भए पनि तिमीलाई मैले बेहुली बनाएको थिएँ, तिमीले नै भत्ताभुङ्ग पारिदियो।
सपनामा मात्रै तिम्रो बेहुली, विपनामा चाहिँ बेहुली नबनाउने?
बनाउने, तिमीलाई त हो नि बेहुली बनाउने। ताल चलाएर आमा नि कहाँ जानुभएछ?
भित्र नछिरेको पनि ठिकै भएछ। जाउँ, आमा आउनुहुन्छ फेरि अहिले।
के हो पण्डित, आजकल त मेरो घरतिर पनि देख्दैन, अनि के छ त पण्डितको हालखबर?
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो भनेर भन्न मिलेन दिदीलाई। सबै ठिकै छ नि दिदी मेरो।
अब पण्डित तिम्रो पो हालखबर ठिक छ त, अब यो डोल्माको हालखबर अहिलेसम्म तिमीले ठिक गर्नु सकेन।
अब के गर्नु दिदी, तपाईँको छोरालाई त्यो आइडीवाला बेहुली पाउन धेरै गाह्रो भयो। तपाईँको छोराको साढे साती दशा चलेको रहेछ, बहुतै गाह्रो भयो।
अब सधैँ ग्रह दशा ठिक हुन्छ भन्छौ, हजार लान्छौ, अब फेरि पनि हजार दियो भने ठिक हुन्छ त?
अब दिदी त्यो 1000 पाएपछि त सबै ग्रह दशा ठिक भइहाल्छ नि। अनि दिदी यसपालि चाहिँ त्यो यसो बजार जाँदाखेरि पात्रुको आश गरेको छु मैले।
अब यो हजारको नोट दिएपछि त मेरो छोराको ग्रह दशा पनि जान्छ होला। अनि म बजार गएर म पात्र पनि ल्याइदिन्छु। अनि हाम्रो रिस्ता के हो त याद राख्नु पर्यो है फेरि।
हुन्छ दिदी हुन्छ। पण्डित नाम मेरो, यो 1000को नोट पाएपछि सबै ग्रह दशा ठिक हुन्छ तेरो, तपाईँको छोराको।
ए दिदी, जहिले पनि यसो गरेर हुन्छ? कमसेकम घर सल्लाह हुनु परेन?
किन र के भयो भाइ, किन घर सल्लाह गर्नु पर्यो?
छिमेकीहरूले कुरा काट्न थाल्यो, भान्जी र कमललाई सम्झाइदिनु पर्यो कि दिदी।
मैले किन सम्झाउने त्यो मेरो दुश्मनको छोरालाई? भाइ तिमी आफै सम्झ।
मैले के सम्झाउनु पर्यो दिदी? मैले सम्झाउनु पर्यो भने मेरो थुतुनुभन्दा अगाडि मेरो यो चल्छ है, भाइको यो चल्छ।
ए वाइ भा, तातो रिस नगर्ने तिमी। त्यो कमललाई नसम्झे पनि भान्जी त आफ्नो हो नि, भान्जीले सम्झाइँदैन तिमीले?
के सम्झाउनु दिदी तिम्रो छोरीलाई? त्यो कमलसँग नहिँड भन्दा त आजकल त मुख मुख लाग्छ।
नरिस न भाइ, सानै छ, केटकेटी हो, सम्झाउनु पर्छ राम्रोसँग।
तपाईँको छोरी तपाईँलाई त माया लागिहाल्छ नि। केटा बोकेर हिँडेको केटी पनि सानो हुन्छ, झन् सानो सानो भयो भने त्यसले अर्को सानो जन्माउँछ। अनि भाइ गाउँलेहरू के भा?
किन के भएर दाइ? गाउँलेहरूले के भन्यो दाइ?
तिमी गाउँ घुम्छौ नि, के बुझ्या छ त? हाम्रो जेठी भान्जी र कमलेको त निकै हल्ला चलाएको छ त।
के हल्ला छ दाइ त्यस्तो? मैले त केही पनि बुझेको छैन।
बुझ्ने गर, हाम्रो भान्जी कहाँ जान्छन् के गर्छिन्, त्यो कमलेसँग गयो भने वाइबा डनको इज्जत गएन।
तपाईँको कुरा ठिक हो दाइ, यो कुरा मलाई मात्रै किन भन्नुहुन्छ? भान्जी ठुलो भइसकेको छन्, उसलाई पनि भन्न सक्नुहुन्छ, दिदी हुनुहुन्छ, दिदीलाई भन्नुहोस् न।
लाटै रहेछ त। भान्जीलाई हुर्कायो, बढायो, पढायो, त्यो कमलेसँग गयो भने यो वाइबा डन मामाको इज्जत गएन। त्यही भएर तँलाई सम्झाएको।
म त सम्झिन्छु नि दाइ, जो मान्छे सम्झिनु भन्ने त्यो मान्छे सम्झेन भने हाम्रो के लाग्छ र दाइ?
त्यसो भनेर हुन्छ? दिदीलाई पनि म सम्झाउँछु, भान्जीलाई पनि म सम्झाउँछु। कमले र भान्जीको तैँले पनि ख्याल गर।
तपाईँले त ठुलो भान्जीको मात्रै गाईगुई हल्ला सुन्नुभएको छ दाइ, मैले त सानो भान्जीको पनि गाईगुई काहीँ हल्ला सुनेको छु दाइ।
त्यो कुरा छोडिदे, पहिला ठुलो भान्जीलाई ठिक गरौँ, त्यस पछाडि सानो भान्जीलाई ठिक गरौँला।
कता हो वाइबाडन?
नमस्ते दिदी।
अलिक ठुलो छोलो।
नमस्ते भाइ।
भान्जीले साह्रै नै दुःख दियो साइला, त्यहाँ झाँक्रीका जोखाना हेर्नु जान लागेको।
ओहो वाइबाडन, कहाँ जोखाना हेर्ने हो र? कमेलालाई हेर्न पर्यो क्या, कमलालाई
हेर्न पर्यो दाजु।
तिमीहरू त भेट्यो कि झगडा गर्ने कुरा गर्छ, के हो यस्तो?
कहिले काहीँ त झगडा गर्नुपर्छ कि दिदी।
तपाईँको भान्जीसँग हिँड्नलाई त्यही डोल्मा दिदीले सिकाएको हो क्या, कमलेसँग, बुझ्नु भएन?
होला होला, मलाई पनि शङ्खै लाग्छ है साइला, हामीलाई चाहिँ त्यो दुश्मनको छोरीलाई मेरो घरको ब्याउली बनाउँदिन भन्ने, उसको घरको छोरालाई चाहिँ सम्झाउनु पर्दैन।
मलाई पनि शङ्का लाग्छ है वाइबा।
शङ्खाले लङ्का जलाउँछ क्या वाइबाडन। ल हिँड्छ।
जोखाना हेर्न हिँड्ने मान्छे यस्ताको कुरा सुनेर बस्ने दिदी, जाउँ।
ठुस्स परेको छ, के भयो? बोलाउँदा बोल्दिनस् पनि।
भन्नु न, मलाई अलिकति पैसा दिनु भनेको दिनुहुन्न त, नरिसाए के गर्नु त?
पण्डित नाम मेरो, आजकल धेरै खर्च बढ्दैछ है तेरो। 5, 10, 20 रुपियाँ गरेर जम्मा पारेर ठुलो नोट बनाएर ल्याए, सबै तिमीहरूले मागेर सिद्धाउँछौ होइन?
तपाईँ मेरो बाउ, अनि कोसँग माग्ने त?
बाउ त हो नि, कति चाहियो भन?
रिचार्ज कार्ड किन्न 100 रुपियाँ दिनु न।
किन चाहियो 100 रुपियाँको रिचार्ज कार्ड? आजकल दुनियाँसँग बोल्छस् अरे धेरै। ल 50 रुपियाँ छ, 50 रुपियाँको ल।
ह्या बाउ, यो रङ लागेको पैसा नदिनु न, अर्को दिनु।
अब तेरा यो बाउको पेसा रङ लागेको पैसा उठाउने नि हो नि, अनि रङ नलागेको चाहिँ कहाँबाट ल्याएर दिनु तँलाई भन त?
ह्या बाउ, यस्तो पेसा छोडिदिनु क्या। सबैले टपरीको छोरी भनेर कस्तो हेला गर्छन्, बरु अर्कै पेसा गर्नु न।
खुकुरी भन्दा कर्द लाग्ने, म भन्दा त जान्ने भएको छैन, धेरै बाठी भन्छ। तैँले सिकाइराख्नु पर्दैन मलाई। मेरो यो पेसा भनेको जिजु बाजेले पनि गरे, बाजेले पनि गरे, बाउले पनि गरे र म पनि गरिरहेको छु। अब तिमीहरूको पालाबाट छोडिदिँदै हुन्छ।
मैले भन्यो भने त जहिले गाली गर्नुहुन्छ।
अब माया गर्नलाई त राम्रो काम गर्नु पर्यो, अब माया लाग्दो काम गर्नु पर्यो नि छोरी। अनि म छोरीलाई माया गर्दिनँ त? मैले माया नगरे कसले गर्छ त छोरीलाई माया?
फेरि फकाउनु भयो, के काम गराउनुलाई होला?
पण्डित नाम मेरो, अहिले यो घरमा के काम छ तेरो? मैले त्यहाँ डोल्मा दिदीकोमा एउटा नयाँ पात्र ल्याइदिनु भनेको छ, घर लिएर आइज त खुरुक्क।
कहाँ हिँड्यौ निशा?
कहाँ हिँड्नु नि दिदी, त्यही डोल्मा दिदीको घरमा जानु लाको। तपाईँले सायदै बिगारिदिनु भयो।
मैले साइती कसरी बिगारेँ त निशा?
सायद बिग्रिहाल्यो नि दिदी, रितो डोको देखाउनु भयो।
खोलामा बाउला लिन हिँडेको खाली डोको त हुन्छ नि, भरि डोको त बाउला लिएर आएपछि हुन्छ।
बल्ल हाम्रो देशमा लोकतन्त्र आएछ। सायद बिगार्नु भयो मात्र के भनेको के के सुनाउनु थाल्नुभयो।
तिमी त पण्डितकी छोरी, तिम्रो पनि साइत बिग्रिन्छ र? घन्टी बजाउँदै पात्रो हेर्दै तिम्रो साइत त मिलाइदिइहाल्छ। पैसा मात्रै दिनुपर्छ तिम्रो बाउलाई, नमिलेको साइत पनि मिलाइदिन्छन् तिम्रो बाउले।
यो गाउँमा मलाई बाउको कारणले सबैले खेदो गर्छन्। बाउलाई चाहिँ यो पेसा नगर्नु न भन्यो भने मेरो पुर्खौली पेसा हो भन्नुहुन्छ।
ओ केटा यता आऊ त। होइन कसो अरे, के सुँगुरको जस्तो थुतुन तानेको, कता हिँडेको तिमीहरू?
वाइबडनले बोलाएको छ, जान लाको।
होइन कसो अरे, मलाई पनि बोलाएको थियो, अनि सबैले चाहिँ किन बोलाएको होला?
खै मिटिङ छ अरे, मलाई त यसले भनेको।
मैले भने
अनि केटा हो, एउटा कुरा थाहा छ तिमीहरूलाई? अनि त्यो वाइबा डोनको भान्जी त त्यो कमलेसँग लाग्यो अरे नि त।
अब लागिरहोस् न त, तपाईँलाई चाहिँ के को खसखस? अब बेहुलाले बेहुलीलाई पाउने हो, तपाईँलाई चाहिँ के को चासो? बानी थाहा छैन उसको।
किन थाहा नहुनु नि, उसको बानी मलाई थाहा छ। त्यो वाइबा डोनले 122 तोला चाँदी लाउँदैमा मलाई थर्काउन पाउँछ?
थर्काउने मात्रै होइन, उठ्छ अरे नि त।
होइन कसो अरे, म पनि लाउरेको नाति हुँ राई जेठा।
यहाँ चाहिँ ठुलो कुरो गर्नुहुन्छ तपाईँ, उहाँ वाइबडनको अगाडि चाहिँ भिजे मुसा जस्तो बन्नुहुन्छ, यहाँ पानी परेको बेलामा जाउँ।
सबै गाउँलेहरूलाई थर्काएको छ त्यो वाइबा डोनले। होइन यसपालि नेतै बन्छ कि क्या हो त्यो?
होइन, नचाहिने कुरो के गर्छ तिमीहरूले? कहाँ मेरो भान्जी त्यस्तो छ र?
मैले नि सुनेकै कुरा त हो नि दाइ, त्यो कमले र तपाईँको भान्जीको त गाउँभरि हल्ला छ।
गाउँले त जे पनि भन्न सक्छ नि, तिम्रो आँखाले देखेको छौ मेरो भान्जीलाई त्यसो भन्नलाई?
सोधेको हो के दाइ, नरिसाउनु न।
यो कुरा तिमीले मलाई त भन्यौ, तर मेरो दाइलाई चाहिँ नभन न।
तपाईँको भान्जी र त्यो कमलेको कुरा गाउँभरि सबैलाई थाहा भएकै कुरा हो। मलाई थर्का जस्तो यो गाउँलेलाई सबैलाई थर्काउन सक्दैन तपाईँको दाइले।
सबै गाउँलेलाई किन थर्काउनु पर्यो? यो कुरा तिम्रै मुखबाट सुनेको, तिमीलाई थर्काए पुगिहाल्छ।
अबदेखि म नि हल्ला गर्दिनँ, मलाई थर्काउनु पर्दैन।
तिमीले मात्र थर्काएर पुग्दैन के, अब त्यो काइलोलाई पनि थर्काउनु पर्छ। तिमीहरू दुईजना रे नि त त्यो गाउँभरि हल्ला गर्दै हिँडेको।
अब हाम्रो काम छैन है क्या हो तपाईँको भान्जीको हल्ला गर्दै हिँड्नलाई।
होइन कसो अरे, सबै गाउँलेलाई बोलाएको छ, किन हो वाइबा डोन?
मैले भनेको कुरो सबै गाउँलेले माने, तिमीले मानेन राई जेठा, किन?
होइन कसो अरे, आफ्नो आफ्नो मानो खानु छ, तपाईँसँग किन डराउने?
हो मैले त्यही भने, आफ्नो आफ्नो मानो खानु छ, अनि यो वाइबडनको कुरा किन काट्ने?
मैले कुरा काटेको होइन, यो दिपेन भाइ।
ए कुरा त्यसो पो, किन कुरा काटेको दिपेन भाइ?
कहाँ मैले भन्नु वाइबा दाइ, तपाईँको भान्जी र त्यो कमलेको लसपस छ भनेर ऊ त्यो गरिबको छोराले भने मलाई पनि।
भात खान पाएन भनेर गाउँभरि भनेर हिँड्ने, अनि टन्न खान दिएपछि मेरै कुरा काटेर हिँड्ने।
मैले कहाँ कुरा काटेको वाइबा दाइ, त्यो काइँलाले पो।
अनि काइँला तिमीले साह्रो गाह्रो अप्ठ्यारो पर्यो भने मै चाहिने, गाउँभरि कुरा काटेर हिँड्दाखेरि पनि मै चाहिने।
कहाँ कुरा काट्नु भयो दाइ? यो बहिनी र म कुरा गर्दै थियो तपाईँको, अनि यो बहिनीले सुनेर गाउँभरि हल्ला गरेछ।
कुरा काटेको होइन दाइ, हामीले सत्य कुरा गरेको, बहिनीले हल्ला फिजाइदिनु भएछ।
कमलले र तपाईँको भान्जी बसेको मैले आफ्नै आँखाले देखेको, यो दिदीलाई सुनाएको, यो दिदीले गाउँभरि हल्ला गरिदिनु भएछ।
अनि बहिनी केटा र केटीसँगै बस्यो भन्दैमा ल परेको नै हुन्छ त, अरू कुरा हुँदैन।
मैले पनि त्यही भनेको वाइबा डन दाई, तर पण्डितको छोरीले सबै हल्ला फिजाइदिएछ।
ए यो सबै कुरो लाउने पण्डितको छोरी पो। त्यो पण्डित भनाउँदा चाहिँ पण्डित नाम मेरो, यो गाउँभरि घिनलाग्दो अनुहार तेरो भन्दै हिँड्छ। अनि तिमी चाहिँ बहिनी गाउँभरि मेरै कुरा काटेर हिँड्ने त बहिनी?
मैले होइन वाइबा दाइ।
ए उसले उसलाई, उसले उसलाई, लास्टमा उसलाई। खास कुरो के हो?
खास कुरो त ग्रिन कार्डले बर्बादै बनाउने वाइबा दाइ।
बत्ती सैलाछिन होलिया नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज, बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। गोरिया काली होलिया नहोली, होचिया अग्ली जे होली जे होली, जन्म घर